जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। परम पूज्य गुरुदेवको चरणमा चरण स्पर्श गर्दै प्रारम्भ गर्न चाहन्छु। सर्वप्रथम त वास्तु विज्ञान प्रणालीले वास्तुलाई आम नागरिकसम्म कसरी सहज रूपमा पहुँच पुर्याउने भन्ने विषयमा गहन अध्ययन गरी वास्तुविज्ञान.com नामक वेबसाइट लिएर आएको हो। यस वेबसाइटले हामीलाई हाम्रो घरको वास्तु कस्तो छ भन्ने विषयमा जानकारी दिन मद्दत गर्दछ। आजको श्रृङ्खलामा हामी वास्तु विज्ञानले तयार पारेको वास्तु सफ्टवेयरबाट घरको शुभाशुभ कसरी हेर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। वास्तुविज्ञान.कमले तयार पारेको सफ्टवेयरबाट एक क्लिक गरेकै भरमा हाम्रो घरको वास्तु शुभ छ वा अशुभ छ भन्ने कुरा कसरी हेर्ने भन्ने विषयमा आउनुहोस् सुरु गरौँ।
यसरी टाइप गरिसकेपछि यस्तो खालको डिस्प्ले यहाँ देखिनेछ र यसरी चाहिँ यो डिस्प्ले देखिसकेपछि हामी चाहिँ यहाँबाट र घरको शुभ शुभ के छ यो कुरा चाहिँ थाहा पाउनुतिर हामी लाग्दछौँ। यहाँ यस्तो खालको डिस्प्ले देखिन्छ रुम वास्तुमा गइसकेपछि र यसरी 32 जोन कम्पास यहाँ देखिन्छ, 16 जोनको कम्पास, 8 जोनको, यसै गरी 4 जोनको होइन, यी विभिन्न जोनहरूको आधारमा चाहिँ कम्पासहरू यहाँ दिएको छ। हामीले जस्तै मेन डोर अथवा कम्पाउन्ड गेटको लागि 32 जोनको कम्पास हेर्छौँ भने सफ्टवेयर प्रयोग गर्दा 8 के अरे हाम्रो अन्य चिजहरू जस्तै टोयलेट बाथरुमहरू जस्तै अब्जेक्ट वास्तुहरू हेर्न पर्यो भने हामी 16 जोनको कम्पासमा जान्छौँ। यसै गरी हामी सर्वप्रथम त यो वास्तु हेर्नुभन्दा अगाडि हाम्रो घरको नक्सा चाहिँ हुनु जरुरी छ। नक्सा नभई वास्तु चाहिँ हेर्नु अलि सजिलो चाहिँ छैन। त्यसैले गर्दा नक्सा हामीले यहाँ एउटा घरको नक्सा चाहिँ राखेका छौँ, त्यसको आधारमा चाहिँ हामी सरसर्ती हेर्नेछौँ। यसरी यो नक्सा यहाँ अपलोड भइसकेको छ। यसरी लेफ्ट राइट हामी होइन, लेफ्ट लेफ्ट होइन, राइट तल माथि यसरी हामीले चाहिँ नक्सा बनाउन सक्छौँ भने यसलाई चाहिँ ओरिएन्टेसन थोरै चेन्ज छ भने ओरिएन्टेसन पनि हामी यसरी मिलाउँछौँ, ओरिएन्टेसन मिलाउँछौँ। अनि त्यसपछि बल्ल चाहिँ एनालाइसिसतर्फ लाग्दछौँ। एनालाइसिस गर्नुपर्दा सर्वप्रथम त हाम्रो बेड कुन पोजिसनमा छ, बेड चाहिँ हाम्रो बेड कुन पोजिसनमा छ हामीले त्यो चाहिँ सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ बेड भयो, यसलाई क्लिक गर्ने फर्स्टमा, त्यसपछि यहाँ चाहिँ इस्टपट्टि छ हाम्रो बेडरुम, यहाँ क्लिक गरिदिने। यो टपमा चाहिँ यहाँ इस्ट आएको छ होइन, यो सिलेक्सन भयो, यो चाहिँ आइसकेको छ। र यसरी आयो भने बल्ल हामी नेक्स्ट स्टेपमा जान्छौँ। यसै गरी अर्को चिज हेर्नुपर्दा हाम्रो किचन छ, जस्तै किचन छ, किचन यहाँ साउथ इस्टतर्फ छ, यसरी यहाँ बसेको छ। टोइलेट हाम्रो यो नर्थ वेस्टमा छ, बाथरुम नर्थ नर्थ वेस्टमा देखिन्छ, स्टेयर रुम यहाँ देखिन्छ। अनि त्यसपछि हाम्रो पूजा कोठा, पूजा रुम यहाँ नर्थ इस्टमा देखिन्छ। यसै गरी स्टोर रुम हाम्रो यो नर्थमा स्टोर प्लस बेडरुम लेखेको छ, तर हामी यसलाई स्टोरको रूपमा मानिदिउँ। मेन रुम भनेको मास्टर बेडरुम, यसलाई यहाँ राखियो। र यसरी चाहिँ दिएको भ्यालुहरू ठिक छ छैन भन्ने कुरा चाहिँ यहाँ हामी चेक गर्छौँ। चेक गरिसकेपछि हामी जस्तै बेडरुम इस्टमा सेलेक्सन गरेको थियौँ र किचन साउथ इस्टमा, यसरी हामी दिएको भ्यालु ठिक छ छैन सर चेक गरेर हामी कन्फर्म एनालाइजमा क्लिक गरिसकेपछि हाम्रो वास्तुको मोटामोटी रिपोर्ट चाहिँ यसरी देखिन्छ। यसरी एक क्लिकमा वास्तु, हाम्रो घरको वास्तु शुभ छ छैन, शुभ अशुभ कुराहरू यसरी हेर्न सकिन्छ। र यसरी हाम्रो बेडरुम यहाँ देखिएको छ, बेडरुम इस्ट डाइरेक्सनमा अस्पेसियस भनेर लेखेको छ। यसै गरी किचन साउथ इस्टमा अस्पेसियस भनेर भनेको छ भने टोयलेटलाई नर्थ वेस्टमा इनअस्पेसियस भनेर चाहिँ गेट रेमेडी भनेर लेखेको छ र यसलाई चाहिँ रेमेडी गर्नुहोस् भनेको हो। यसरी बाथरुम नर्थ नर्थ वेस्टमा ठिकै ठिकै छ भनेर भनेको छ। ओके, र staircase south west of south west auspicious भनेर भन्यो। पूजा रुम नर्थ इस्टमा अस्पेसियस छ र स्टोर रुम चाहिँ हाम्रो नर्थमा इनअस्पेसियस भनेर लेख्यो। यो चाहिँ गेट रेमेडी, यसलाई रेमेडी गर्नुहोस्, यहाँ चाहिँ नर्थमा स्टोर रुम चाहिँ नराख्नुहोस् भनेर भनेको हो। यसले चाहिँ रेमेडी मागेको छ। र यसै गरी मेन रुम भनेको मास्टर बेडरुम हो। यो मास्टर बेडरुम चाहिँ साउथ वेस्टमा अस्पेसियस भनेर दिएको छ। यसरी चाहिँ हामी घरमै बसी बसी हाम्रो घरको वास्तुको शुभ अशुभ के अवस्था छ भन्ने कुरा हाम्रो वास्तुविज्ञान.com नामक सफ्टवेयर प्रयोग गरी यसबाट युजर लिई प्रयोग गर्न सक्छौँ र हेर्न सक्दछौँ।
भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आगामी श्रृङ्खलाहरूमा फेरि पुनः यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।